हाई एभ्रिवान, आजको हाम्रो grammar lesson used to, get used to, be used to। Be used टुमा be भनेको चाहिँ be verb, am is are भनेको। युज टु र वुड प्लस बेस भर्बको लेसन चाहिँ इङ्ग्लिस लिसारा ल्याब लेसन 9 सीमा छोटो भिडियो छ, लगभग 14 मिनटको। एकचोटि हजुरले हेर्नुभयो भने सजिलै बुझ्न सक्नुहुन्छ। आज चाहिँ हामीले युज टु फेरि एकचोटि दोहोऱ्याउँदैछौँ हैन, रिपिट गर्दैछौँ। जस्तै युज टुको मिनिङ चाहिँ के हो भने चाहिँ पास्टमा बानी परेको काम। जस्तै यो चाहिँ मेरो साथी गणेश हो। Ganesh was in Pokhara, Ganesh चाहिँ पोखरामा थियो। यही सेन्टेन्सलाई हामीले Ganesh used to live in Pokhara, Ganesh पोखरामा बस्ने गर्थ्यो, यसरी पनि भन्न सकिन्छ हैन। 15 इयर्स अगो, लगभग 15 वर्ष पहिला गणेश चाहिँ पोखरामा बस्थ्यो। He used to live in Pokhara. अनि अहिले प्रेजेन्टमा चाहिँ, प्रेजेन्ट now हैन, यो चाहिँ अहिले भनेको, अहिले चाहिँ Ganesh he lives in the UK, Ganesh चाहिँ युकेमा बस्छ। I live in Nepal, म चाहिँ नेपालमा बस्छु। 15 वर्ष अगाडि हैन, इन the past, पास्टमा गणेश जब पोखरामा थियो, he used to make us laugh, गणेशले हामीलाई हँसाउने गर्थ्यो हैन। He used to have many friends, उसको धेरै साथी हुने गर्थ्यो। He used to play football nicely, ऊ चाहिँ फुटबल दामी तरिकाले खेल्ने गर्थ्यो। नाइसली भनेको दामी भनेको। अनि गणेश र हामी हैन, we used to go to the cinema हैन, हामी चाहिँ फिल्म हेर्न जाने गर्थ्यौँ। भनेको मतलब युज टु प्लस बेस भर्बको मिनिङ चाहिँ के रहेछ भने बट not now भनेको छु नि, जस्तै अहिले चाहिँ होइन, अहिले चाहिँ होइन, बितेको समयको बानी, जुन बानी बितेको समयमा हुन्थ्यो नि त्यो बानीलाई व्यक्त गर्दा चाहिँ हामीले युज टु प्लस बेस भर्बको प्रयोग गर्नुपर्छ हैन। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। अब अर्को इक्जाम्पल हेर्नु है त, जस्तै यो चाहिँ म हो हैन, जस्तै म चाहिँ पहिला गाउँमा बस्ने गर्थेँ हैन, अहिले चाहिँ म सहरमा छु। जब म गाउँमा थिएँ नि त्यति बेलामा चाहिँ I used to sleep well, म चाहिँ मस्तसँग सुत्ने गर्थेँ हैन, मेरो मस्त सुत्ने बानी थियो गाउँमा हुँदा। अब हामीले गेट युज टुको बारेमा प्रयोग गऱ्यौँ है त। जस्तै म चाहिँ अहिले सहरमा छु हैन, अनि I am getting used to sleeping well भनेको चाहिँ म मस्त सुत्ने बानी मेरो पर्दैछ भनेको मतलब गेट युज टुको मिनिङ चाहिँ त्यहाँको सिचुएसनसँग बिस्तारै घुलमिल हुने बानी हुँदैछ, प्रोसेस चाहिँ हुँदैछ, भइरहेको छ भन्ने अर्थमा चाहिँ हामीले get used to plus base verb लेख्ने होइन कि यो स्लिपिङ भनेको चाहिँ जिरन्ड हो हैन। गेट युज टुको पछाडि चाहिँ हामीले बेस भर्ब लेख्ने होइन कि जिरन्ड अथवा नाउन लेख्नुपर्छ। अब अर्को चाहिँ बी युज टु भनेको चाहिँ जस्तै बी भनेको चाहिँ be verb, am is are, जस्तै I am used to sleeping well now भनेको चाहिँ मलाई चाहिँ अहिले मस्त सुत्ने बानी परेको छ भनेपछि हामीले के बुझ्नु पर्यो, गेट युज टु भनेको चाहिँ बानी पर्दै गएको, त्यहाँको परिस्थितिसँग चाहिँ नर्मल हुँदै गएको प्रोसेस हो, प्रक्रिया हो। अनि बी युज टु भनेको चाहिँ बानी परिसकेको छ भन्ने अर्थमा। जस्तै I am used to sleeping well now भनेको चाहिँ मलाई अहिले गाउँमा जस्तै सहरमा पनि मस्त सुत्ने बानी परेको छ अथवा पर्यो भन्ने अर्थमा चाहिँ हामीले बी युज टु प्रयोग गर्नु पर्यो। यो ग्रामर लेसनमा हामीले एकदमै बुझ्नुपर्ने पोइन्ट चाहिँ के हो भने जस्तै बितेको समयको बानीलाई व्यक्त गर्दा चाहिँ हामीले युज टु अनि बेस भर्ब युज गर्न पर्यो। बेस भर्ब भनेको भर्ब वान अनि गेट युज टु भनेको चाहिँ बानी पर्दै गरेको अथवा नर्मल हुँदै गरेको, अनि बी युज टु भनेको चाहिँ बी भनेको बी भर्ब अनि युज टु भनेको चाहिँ बानी परिसकेको अथवा कुनै पनि सिचुएसनसँग नर्मल भइसकेको अवस्थामा चाहिँ हामीले बी युज टु प्रयोग गर्नु पर्यो। अनि used to plus base verb use गरिन्छ अनि गेट युज टु र बी युज टुमा चाहिँ हामीले बेस भर्ब अथवा भर्ब वान प्रयोग गर्ने होइन नि, त्यहाँ चाहिँ हामीले जिरन्ड प्रयोग गर्नु पर्यो। जिरन्ड भनेको चाहिँ 4 नम्बरको भर्ब भी फोरलाई नाउनको रूपमा प्रयोग गर्दा त्यसलाई चाहिँ हामी जिरन्ड भन्नुपर्छ अनि नाउन अथवा प्रोनाउन प्रयोग गर्नु पर्यो। यो चाहिँ हामीले एकदमै ध्यान दिनु पर्यो यो पोइन्टमा चाहिँ। अब फेरि एउटा इक्जाम्पल गरौँ है त। जस्तै Mira used to be shy, Mira चाहिँ लजाउने गर्थिन् पहिला हैन। अनि यहाँनिर हेर्नु त टु प्लस बेस भर्ब छ नि, यसरी चाहिँ हामीले छुट्याउनु पर्यो। अर्को हेर्नु त She is getting used to be frank. अहिले चाहिँ बिस्तारै ऊ चाहिँ लजाउने होइन, बिस्तारै ओपन हुँदैछ अथवा फ्र्याङ्क हुँदैछ, फ्र्याङ्क हुने चाहिँ बानी पर्दैछ उसको भनेको होइन। यहाँनिर चाहिँ हामीले गेटिङ युज टु अनि बेस भर्ब लेखेको छैन नि, भर्ब वान लेखेको छैन नि, यो चाहिँ के हो? जिरन्ट हो। यो 4 नम्बरको भर्बलाई चाहिँ हामीले जिरन्ट भन्नु पऱ्यो, यसरी चाहिँ जान्नु पऱ्यो होइन। गेटिङ युज टु अनि जिरन्ट लेखे पनि हुन्छ, नाउन लेखे नि हुन्छ, प्रोनाउन लेखे नि हुन्छ। त्यसको मतलब चाहिँ वातावरणसँग बिस्तारै घुल्दैछ अथवा बानी पर्दैछ भन्ने अर्थ भयो होइन। अर्को हेर्नु त, she is used to being frank. यहाँनिर पनि बी भर्ब छ अनि युज टु अनि 4 नम्बरको भर्ब छ, त्यसलाई चाहिँ हामीले जिरन्ट भन्न पर्यो। यसको मतलब चाहिँ अहिले चाहिँ ऊ एकदमै ओपन छ, फ्र्याङ्क छ, पहिला जस्तो लजाउने छैन, बानी परिसकेको छ भन्ने अर्थमा चाहिँ यो बी भर्ब अनि युज टु, जिरन्ट, नाउन अथवा प्रोनाउन युज गर्नु पर्यो। अब नाउन र प्रोनाउनको चाहिँ तलपट्टि अर्को इक्जाम्पल हेर्नु त, जस्तै we used to enjoy the environment. हामी चाहिँ वातावरणसँग इन्जोय गर्ने गर्थ्यौँ अथवा आनन्द लिने गर्थ्यौँ। यो सेन्टेन्समा हेर्नु त, युज टु छ अनि बेस भर्ब छ, भर्ब वान होइन। अब गेट युज टु र बी युज टुमा चाहिँ बेस भर्ब लेख्ने होइन, डाइरेक्ट नाउन अथवा प्रोनाउन लेख्ने कि चाहिँ जिरन्ट लेख्ने। अब यही सेन्टेन्समा हेरौँ है, we are getting used to, अब युज टु पछि चाहिँ के छ? डाइरेक्ट चाहिँ नाउन छ कि होइन। We are getting used to the environment भनेको चाहिँ हामी वातावरणसँग बिस्तारै नर्मल हुँदैछौँ अथवा बानी पर्दैछ नयाँ वातावरणसँग भनेको होइन। फेरि अर्को हेर्नु त, we are used to the environment. अहिले चाहिँ हामी वातावरणसँग बानी परिसक्यो होइन, यहाँको वातावरण चाहिँ अहिले नर्मल भइसक्यो हाम्रो लागि भनेको। अब यहाँनिर नि हेर्नु त, आर भनेको चाहिँ एम is are, त्यो भनेको चाहिँ बी भर्ब भइहाल्यो अनि युज टु पछि डाइरेक्ट के छ? नाउन छ। यसरी हामीले युज टु मात्रै भन्यो भने चाहिँ बेस भर्ब भन्न पर्यो। गेट युज टु र बी युज टुमा चाहिँ भर्ब वान भन्ने होइन, कि चाहिँ जिरन्ट भन्ने, कि चाहिँ नाउन भन्ने, कि चाहिँ प्रोनाउन भन्ने, यसरी बुझ्नु पर्यो। युज टु प्लस बेस भर्बको त हामीले लेसन 9 सीमा एकचोटि हेर्नुभयो भने क्लियरली बुझ्न सक्नुहुन्छ। फेरि केही एक्जाम्पल गरौँ है, जस्तै get used to, be used to, अनि गेट युज टु र बी युज टु पछाडि चाहिँ हामीले भर्ब वान लेख्ने होइन नि, जिरन्ट लेख्न पर्यो। आइएनजी लागेको भर्ब त्यसलाई चाहिँ हामीले नाउन मानिन्छ अनि नाउन र प्रोनाउन लेख्न पर्यो होइन। अनि मैले चाहिँ 1 2 1 2 1 2 गरेर एक्जाम्पल दिएको छु। 1 भनेको चाहिँ बानी पर्दै गरेको अथवा नर्मल भइरहेको, अनि 2 को चाहिँ बी युज टु चाहिँ बानी परिसकेको अथवा नर्मल भएको छ होइन। यसरी चाहिँ बुझ्नु पर्यो। जस्तै एक्जाम्पल हेरौँ है त, फरेनर्स, फरेनर्स भनेको विदेशीहरू, are getting used to momo होइन, विदेशीहरूलाई मोमो खाने बानी पर्दैछ। यहाँनिर चाहिँ अलिकति ध्यान दियो भने हेर्नु त, युज टु पछाडि नाउन छ होइन, बेस भर्ब छैन होइन, यसरी चाहिँ बुझ्नु पर्यो। फेरि अर्को हेर्नु त, foreigners are used to momo होइन, विदेशीहरूलाई चाहिँ मोमो खाने बानी परेको छ, यो चाहिँ अब नर्मल भयो उनीहरूको लागि, यसरी बुझ्नु पर्यो। अर्को इक्जाम्पल हेर्नु त, I am getting used to Japanese food होइन, मलाई चाहिँ जापानिज फुड खाने बानी पर्दैछ होइन। हामी चाहिँ स्पाइसी फुड खान्छौँ, जापानिज चाहिँ त्यस्तो हुँदैन, तर पनि बानी पर्दैछ, बानी पर्ने प्रोसेसमा छ भनेको नर्मल हुँदैछ। अनि I am used to Japanese food भनेको चाहिँ मलाई जापानिज खाना खाने बानी परेको छ भनेको मतलब जापानिज फुड चाहिँ मेरो लागि के छ अहिले नर्मल छ, यसरी बुझ्नु पर्यो। यहाँनिर पनि हेर्नु त, युज टु अनि डाइरेक्ट जापानिज फुड छ, यो चाहिँ नाउन भयो। अनि बी युज टुमा पनि के छ? डाइरेक्ट जापानिज फुड छ, यो चाहिँ नाउन भयो होइन। बेस भर्ब लेख्ने त used to plus base verb, use टुमा मात्रै हो, यो चाहिँ हामीले सम्झिनु पर्यो। अब अर्को इक्जाम्पल हेर्नु है त, you are getting used to speaking English, तिमीलाई इङ्ग्लिस बोल्ने बानी पर्दैछ, इङ्ग्लिस बोल्ने चाहिँ तिमीलाई नर्मल हुँदैछ। यहाँनिर पनि हेर्नु त, युज टु छ अनि जिरन्ट 4 नम्बरको भर्ब छ होइन, यसरी बुझ्नु पर्यो। You are used to speaking English, तिमीलाई चाहिँ इङ्ग्लिस बोल्ने बानी परेको छ। अब चाहिँ यो इङ्ग्लिस बोल्ने चाहिँ के छ? नर्मल छ। यहाँ पनि बी अनि युज टु अनि जिरन्ट छ, 4 नम्बरको भर्ब, यसरी चाहिँ हामीले बुझ्नु पर्यो होइन। अब हामीले यहाँ अलिकति बुझ्नुपर्ने पोइन्ट के छ भने, जस्तै foreigners are getting used to momo, विदेशीहरूले मोमो खाने बानी पर्दैछ।
I am getting used to Japanese food, मलाई जापानिज खाना खाने बानी पर्दैछ, हैन। You are getting used to speaking English, तिमीलाई इङ्ग्लिस बोल्ने बानी पर्दैछ भनेर हामीले प्रेजेन्ट कन्टिन्युस फर्ममा मात्रै होइन, अरू टेन्समा पनि लेख्न सकिन्छ। जस्तै Kamal is getting used to living alone, Kamal चाहिँ एक्लै बस्ने बानी पर्दैछ, हैन। यो चाहिँ बानी पर्ने प्रोसेसमा छ, नर्मल हुँदैछ। Kamal is used to living alone, कमललाई चाहिँ एक्लै बस्ने बानी परेको छ। अब बानी पर्यो भनेर सिम्पल पास्टमा, प्रेजेन्ट पर्फेक्टमा, सिम्पल फ्युचरमा पनि लेख्न सकिन्छ के। जस्तै Kamal got used to living alone, कमललाई एक्लै बस्ने बानी पर्यो। यहाँ चाहिँ गट छ नि त, गट भनेको त भर्ब टु हो नि, हैन, बानी पर्यो। यसरी सिम्पल पास्टमा पनि लेख्न सकियो। Kamal will get used to living alone, कमललाई एक्लै बस्ने बानी पर्नेछ, यसरी पनि भन्न सकियो, हैन। प्रेजेन्ट पर्फेक्टमा भन्दा चाहिँ Kamal has got used to living alone यसरी पनि हामीले भन्न सकियो। Only this much for today. I will come again with a new grammar lesson.